कुण्डताल ऐतिहासिक महत्वको भए पनि संरक्षणको योजना नहुँदा स्थानीयले ताल अतिक्रमण गर्ने क्रम केही समय यता बढेको छ। केहीले ताल अतिक्रमण गरेर धान खेत बनाएका छन् भने केहीले सरकारी जग्गा आफ्नो नाममा गराउने क्रम तीव्र भएको छ।
रियली छ होइन। अब के अरे औषधि पैसा त खानु पर्यो नि उसले।
यसो छ, हामीले योभन्दा पहिला पनि पटक पटक यसलाई संरक्षण गर्ने सम्वर्धन गर्ने कुरामा निर्णयहरू नभएको होइन, तर एउटा समस्या यहाँनिर हामीलाई सिर्जना भएको थियो। यो चाहिँ कुनै व्यक्तिको नाममा छ, व्यक्तिले चाहिँ एउटा भित्री रूपमा चाहिँ यो नापी हुने ताका जुन बेला यो यहाँको भूभागको जग्गाहरू नापी भयो त्यो ताका यो पनि नापी गरेर चाहिँ कसैको नाममा नापी भएको अवस्था देखियो। त्यसले गर्दा अब त्यो व्यक्तिसँगबाट हामीले रजिस्ट्रेसन पास गरेर लिने या त उसले स्वस्फूर्त यहाँ दान गर्ने अथवा उसको खारेज गराउने के गर्न सक्छ पनि ऐतिहासिक तालै
हरिहरपुर गढी गाउँपालिका 7 स्थित क्यानेश्वरको जंगलको बीचमा अवस्थित ऐतिहासिक तालमा विभिन्न प्रजातिका माछा, अजिङ्गर, गोही, पानी हाँस लगायतका जलचरहरू समेत पाइन्छन्। स्थानीयले ताल संरक्षणमा चासो नदेखाएपछि पछिल्लो समय गाउँपालिकाले भने केही पहल सुरु गरेको छ।
तालभित्र चाहिँ हामीले देखा पर्दाखेरि चाहिँ एउटा पानी हाँस भन्ने पनि यहाँ प्राकृतिकदेखि नै यो हटेको पनि छैन, त्यो पनि छ। अनि यसमा अजिङ्गर भन्ने चिज पनि यहाँबाट देखा परेको छ। यहाँ माछा भनेको 10 देखि लिएर 30 किलोसम्मको माछा पनि हाम्रो देखा परेको छ। अब यो पोखरीलाई चाहिँ जसै गरेर पनि हाम्रो चाहिँ यो चाहिँ प्राचीनकालदेखि यो भएको चिजलाई यसलाई हाम्रो संरक्षण हाम्रो अब गाउँपालिका वार्डपालिकाबाट यसलाई चाहिँ विकसित रूपमा पनि पर्यटक क्षेत्र बनाउनु पर्ने भन्ने कुरा।
कुण्डतालको गहिराई र तालभित्र भएका वनस्पतिका बारेमा हालसम्म अध्ययन अनुसन्धान समेत हुन सकेको छैन। नजिकैका खहरेहरूबाट बगेर आउने बालुवा, माटो, ढुङ्गाका कारण पछिल्लो समय ताल केही साँगुरो समेत बनेको छ। झाडी बुट्यान र झारपातले घेरिएको ताललाई संरक्षण गरेर पर्यटकीय आकर्षणको केन्द्र बन्न सक्ने सम्भावना रहेको छ। तर ऐतिहासिक तालको संरक्षणमा स्थानीयदेखि सरकारवालाहरूको ध्यान पुगेको देखिँदैन।